सब पसल बन्द छ त हौ। यो खुल्ला रहेछ। ओ रोयल करादी के छ? कति रोयल च्याङ्गानी आएको यो। यहीँ रहेछ 92। हिँड्नु, हिँड्नु।
पर सुने हामी पनि।
ल है त साथीहरू, welcome to my channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो भिडियो चाहिँ मैले पछि खिच्दैछु। हामी चाहिँ बिहान गाडी लिएर वालिङ यहीँ भुम्रेबाट घरबाट पिपल डाँडासम्म पुग्यौँ नि त। पिपल डाँडाबाट आज मान्छे त्यहाँबाट टिकट काटेको थियो दुइटा, त्यहाँबाट वहीँ गएर अनि म पनि गएको थिएँ, भिडियो थिएन नि त, भिडियो बनाउँदै गएको थिएँ। त्यही हो, यो भिडियो चाहिँ वालिङदेखि पिपल डाँडासम्मको हो। अनि म चाहिँ के भन्न यो स्टार्ट गरेको भन्दा, अब आज चाहिँ म यहाँ, आज चाहिँ हो शुक्रबार, शुक्रबार चाहिँ म अब काठमाडौँ जान्छु, आफ्नै हाम्रै पालो। अनि शनिबार चाहिँ अब 4:30 बजे काठमाडौँबाट बस्नेत रोड लाइन्स विराटियर बसमा धरान। शनिबार गएपछि आइतबार पुग्यो, आइतबार धरान बसिन्छ। अनि सोमबार चाहिँ धरानबाट काठमाडौँ, सायद त्यही बसमा या कुनै अरू बसमा आइन्छ। त्यहाँ अब मेरो चाहिँ यस्तो अपडेट गरिदिने कुनै त्यस्तो उस छैन नि त प्लेटफर्म, अब फेसबुक सेसबुक यताउता पोस्ट हुन्छ नि, त्यही भएर मैले यही भिडियोमा भनेको यो भिडियो चाहिँ शुक्रबार नै आउँछ। त्यही आइतबार चाहिँ, शनिबार हिँड्छु अनि आइतबार चाहिँ धरान है त, त्यही भन्नलाई सुरु गरेको। ल अब चाहिँ पिपल डाँडासम्मको भिडियो हेर्नु ल है त। अब हामी चाहिँ हिँड्यौँ गलेङ कि राम्दीतिर, कोही छैन यता। यो चाहिँ हाम्रो जग्गा चाहिँ होइन, तर पार्किङ बनायौँ हामीले। यो हाम्रो घर हो नि त। यता नि अहिले घर बन्यो, त्यसो आड भयो, पहिला एक्लै थियो। यसलाई चाहिँ प्रगति टोल भन्छ, भुम्रे तल। यो कविराजको घर हो यो। अनि हो यो विजय स्टोर्सवाला नि हाम्रै घर हो यो। अब यो प्रगति टोल, यहाँ बोर्ड चाहिँ वालिङ 9 भुम्रे। अब हामी चाहिँ गलेङ राम्दी कता कता हुन्छ त्यतै गाडी घरै आएको थियो। अनि उज्जवल दाइ चाहिँ बिहान काठमाडौँबाट आउनु भएको, अनि भकुन्डे झरेर अब गाडी लिएर अब एकैचोटि जाने भनेर। है त अब म जान्छु आज। गाडीको लास्ट हाई के अरे ग्राउन्ड क्लियरेन्स नै लास्ट कम भयो कि। यो चाहिँ पर्वत जाने बाटो है त। उराम जाने बाटो। यो बेला चाहिँ यो बाटो खाली हुन्छ, नत्र बाटो सानो छ कि भुम्रेमा गाडीहरू भयो भने ठुलो गाडी निकाल्नै झ्याउ।
यो चाहिँ अहिले बोलेछ बल्ल, हिजो त बोल्दै बोलेको थिएन हाम्रो भिडियो बनाउँदा। यो है त भुम्रे चोक। वालिङ पालो आज। हाम्रो यो साइलेन्सरबाट आवाज आउनुको कारण चाहिँ त्यो साइलेन्सर छेडेर हो के। पहिला बुलेट के अरे बुलेट भन्दा सिटी हालेको थियो नि त दुइटा बाइकको नि त साइलेन्सर छेड्ने भने आवाज ठुलो आउँछ नि, त्यस्तै त हो नि। टाल्न पऱ्यो क्या एकपालि, त्यसलाई वेल्डिङ गरेर हो कि कसरी हुन्छ। बिहान बिहान कलेज टाइम, पाइने स्कुल यहीँ हो तल। हामी चाहिँ यहाँ टायर दिन आएको। अझै अगाडि उता फर्काउनु के अरूले 5:30 काले। उतै उतै उतै। अँ ऊ त विमल दाईको गाडी राखेको भन्दा अगाडि। हो यहाँ यो क्या ट्रक रहेछ, मिल्दैन त यहाँ र। यहाँ चाहिँ एउटा टायर पङ्चर भएर रहेछ, त्यसलाई बनाउनु दिएर जाने, बेलुका लिने कुरो हो। यहाँ छ टायर। बिहान बिहान यस्तो कुहिरो लगाइरह मस्त, घाम चाहिँ लाउनै छ यता, पूर्वबाट चाहिँ उदायो होला। यो 1371 स्कुल बस भएको के हो? जमाना यसको खुब भिडियो हान्ने हो। मैले बसको भिडियो बनाउन सुरु गरेकै यही बसबाट हो, घनश्याम दाले चलाउँदा। है त 6:13 हामी चाहिँ हिँड्यौँ यो भकुन्डेबाट। गुम्टिया ओभरटेक हान्न लाग्यो होटल फेरि। यो गाडी त हिँडेकै देखेँ मैले।
ट्रेन गइरहेको है।
अँ। यहाँ बाँटारीहरू दुईजना छन्। ल, यो चाहिँ बाँटारी बजार। सब पसल बन्द छ त हौ, यो खुल्ला रहेछ। बाटै गतिलो छैन कि। ओ रोयल करादी के छ? कति रोयल च्याङ्गानी आएको यो।
रुद्र दाई जय साहबको हो।
आज पुरै अन्त 002 जना। राम्रै आज त म घर थियो, कमलसित गएर आएको थिएँ, अनि झरेर है। त्यस्तै छ समस्या। ल ल।
Bye bye. हाम्रो रोयल स्याङ्जाको साहु चाहिँ उहाँ चाहिँ रुद्र के अरे उस नाम के अरे दाईको बिर्सेँ, रबिन। रबिन रुद्र भन्दा रुद्र दाइले त पहिला चलाउनुहुन्थ्यो। रबिन दाई गलेगार मान्छे नरहेछन्। 0055 0056को। ए, पुरै कुहिरो लागेको छु, ड्याममै ढाक्यो। यहाँ अहिले चाहिँ खाली रहेछ। यो साइड पार्किङ नै हुन्छ पुरै। यो केबिनहरू चाहिँ तातो फाल्न भएन त। यो त्यतिखेर यो केबिनले तातो फालेर केबिनमा बसेका मान्छे आत्तिएका हुन् कि। करादी। अहिले त घाम लाग्यो है त अब।
के भन्छ नि? म ठ्याक्कै पर यता पुग्छु भन्ने आएको थिएँ, तर मालुम आएर बस म सरासर आउने, त्यो भिडियो बनाउने कि बाइकमा बसेर हाम्रो भाइ पनि आउनुभएछ। अनि राम्रैसँग हिँड। ल।
यहाँ लामै पुल बन्यो है, स्याङ्जाकै लामो बनायो क्या सायद, अग्लो पनि।
टिकटलाई अलिकति प्राथमिकता दिनुपर्ने हो।
ल है त, हामी चाहिँ आइयो मुड्किल्ला। 6:52 भएछ। गाडी त आएर पार्किङ भइसक्यो होला। 0292 उज्जवल दाइले नै लिएर आउनु भएको। सिमरन यता रहेछ, यहीँ रहेछ 92। यही गाडी आज काठमाडौँ आएको। काठमाडौँको आइसलाई खुलिया रहन्छ काउन्टर त।
हेर्दाखेरि जस्तो पहिरो गएका गाडी ट्याप देखा भन्दै थियो नि।
होइन होइन, त्यही भरमले त नाइट मान्छे हिँड्दैन, डेमा त पहिरै नजाने जस्तो।
हाम्रा पनि दसैँमा जान्छन् के 4, 5, 6 जना जस्तो त्यताउति। दाइको नम्बर पर्दैन होला त्यतिखेर।
हजुरको घर मालुङ्गा?
घर होइन मेरो माइत हो।
यहाँ घर पेट्रोल पम्पमा?
होइन, माइत मालुङ्गा हो कि मेरो। घर मेरो हेटौँडा हो।
हेटौडा?
केमा आएको त नि बिहान अहिले?
हजुर?
अहिले बिहान।
बिहान कर्ले दाइको ट्याक्सीमा। अब अबेला भयो म अघि नै जान्थेँ।
हेटौडाबाट आएको हजुर?
कहाँ? होइन, यी मालुङ्गा बस्छु कि।
ए।
हेटौँडा त मेरो भएको के अरे विदेश भएको 7-8 वर्ष भयो।
रक्सी लिन आएको हो।
हजुर।
बिहान बिहान बाहुनी रक्सी बोक्ने हिँड्ने।
हरन बजाएपछि मालुङ्गाले नि ए कल्पना आएछ भन्ने थाहा होस् न। हरन छुट्टै छ नि त हाम्रो।
त्यसरी त आउँछ टिकटकमा हालेपछि। टिकटकमा हालेपछि भाइरल हुँदो रहेछ गाडी। गाडी त सिटमा पनि पुरै कल्पना, सिटमा पनि पुरै कल्पना कल्पना देखाइहाल्छु त।
वालिङकै हो,
कहिले कसको हो?
कल्पनाकै हो, कल्पनाकै गाडी हो वालिङ।
तपाईँ घर कहाँ हो त?
म कल्पनाको छोरा,
कहिले कता? ए, टाढो हुन्छ।
वालिङ भुम्रे हो क्या। ल बाई बाई। चाहिँ बाइकबाट है त। राम राम राम। हिँड्नु हिँड्नु। राम राम राम।
गाडीहरू आएको आइ गरेको यतातिर होइन।
अँ
पर सुने हामी पनि।
अँ त रामदेव पुल।
हेलो हेलो, हजुर हजुर, म यहीँ पुलतिर, छु। यतैतिर छन्, आउँछन् अहिले। ए ल ल ल।
के भयो, यतै हो अब होला नि। आउनु आउनु। ल पिपल डाँडा है त यो। यहाँ आएर बुटोल 64, पोखरा 95, वालिङ 31, पोखरा 95।
कति नम्बर राखिदिने?
टिकट काट।